साथीहरू, आज हामी चाहिँ झापाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 मा आएको छौँ। हामीले झापाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2बाट चाहिँ एकजना तामाङनी आमाको र बाबाको हामीले चाहिँ भलाकुसारी राखेका थियौँ। तर आज उहाँको ती तामाङ बाजेको श्रीमती छिरिङमाया तामाङ चाहिँ बित्नु भएछ। दिदी नमस्ते, शुभ नाम?
नमस्कार, पवित्रा तामाङ,
दिदी, आज हामीले चाहिँ बिरु लिम्बूले चाहिँ के अरे भलाकुसारी राखेको आमाको मृत्यु भएछ। उहाँको नाम त के पो भन्नुभयो?
छिरिङमाया तामाङ।
कति वर्षको उमेरमा बित्नुभयो उहाँ?
जन्ममिति चाहिँ 2003 साल वैशाख।
तपाईँले त देखाइदिनु न हामीलाई कतिको उज्यालो आउँछौँ।
अनि
ल
अब मृत्यु चाहिँ
उज्यालो आउँछौँ, समिचा ठिक छ? उज्यालो छौँ हामी, उज्यालै छौँ।
80 वर्षको भनौँ न वैशाख।
ल भनेपछि 80 वर्षको उमेरमा बित्नुभयो।
हजुर,
के त्यस्तो के बिरामी थियो उहाँलाई?
बिरामी खासै केही हुनुहुन्न थियो, बेलुका राम्रै मान्छे होइन, नुहाइधुवाइ गरेर खाना खाएर सुत्नुभएको। बिहान 4 बजीदेखि चाहिँ आइया आइया भन्ने शब्द निक्लेर अनि हामी सबैजना भेला भयौँ।
ए भनेपछि हिजो नै बित्नुभएको कि आज?
हिजो
हिजो नै, हिजो बिहानै चाहिँ बिहान 4 बजीदेखि आइया आइया भन्नुभयो।
4 बजी, हजुर, बिहान 4 बजी अनि आइया आइया भनेर सबै हामी परिवार, छोरा बुहारी दुईवटा नाति भेला भइसकेर आमालाई अनि त्यो एकदम सास बढे जस्तो भयो अरे।
ओहो, बिहानैदेखि।
अनि सास बढे जस्तो हुँदाखेरि उसलाई चाहिँ ग्यास लगाइदिएर अनि ढल्किन्छु भन्नुभएको छ। अनि ढल्काउँदाखेरि त्यत्तिकै परान गयो।
त्यतिकै उहाँ बित्नुभयो।
2, 4:20, 4 भनौँ न 4:10मा परान जानुभयो।
केही त्यस्तो अगाडि बिराम थियो छिरिङमाया आमालाई?
बिराम प्रेसर हाई थियो मात्रै, अनि अर्को चाहिँ केही थिएन।
बुढो भत्ता चाहिँ खाँदै हुनुहुन्थ्यो उहाँले?
बुढो भत्ता खाँदै हुनुहुन्थ्यो।
ए सकिन्छ, हामी उज्यालै आइरहेको छौँ।
यतिको चाहिँ ठिकै छ।
म एकपल्ट हेर्छु ल मामला। ए ठिक छ, यताबाट पनि हानिदिनु त, यहाँबाट चाहिँ, यहाँबाट ल, म तल्लोपट्टि हुन्छ अथवा माथिल्लोपट्टि, यस्तो सिधा यहाँ जानु न दिदी,
मलाई पनि देख्नु।
यता आउनु न, अलि उतै जानु गाडीको अगाडि। हल्का यस्तो यस्तो डाउन गरिदिनु न, अब बास भयो। 80 वर्षको उमेरमा है।
हजुर,
दर्शकबिन, अन्तत हामीले तामाङको राजा रानी झापाको बुद्ध शान्ति गाउँपालिकामा भेटियो भनेर हामीले चाहिँ भलाकुसारी छिरिङमाया तामाङ आमा र उहाँको श्रीमान भलाकुसारी हामीले एक वर्ष अगाडि बिरु लिम्बूको अनलाइन मिडिया हिट टिभी नेपालमा ल्याएका थियौँ। हिजै मात्रै छिरिङमाया तामाङ आमाको 80 वर्षीय छिरिङमाया तामाङ आमाको चाहिँ मृत्यु भएछ। आज उहाँको तामाङ समुदायको संस्कार अनुसार चाहिँ अन्त्येष्टि गरिँदैछ र यो अन्तिम अन्त्येष्टि घडीमा हामीलाई उहाँका आफ्ना आफन्तले बोलाउनु भयो, बिरु सर आइदिनु न। पहिला पनि तपाईँहरूले एउटा कथा बनाउनु भएको थियो, आज त्यही कथा बनाउनु भयो कि चाहिँ 80 वर्षीय आमाको मृत्यु भएको छ, असामयिक मृत्यु भयो, आइदिनुहोस् न ल, तामाङ समुदायबाट कसरी मृत्यु अन्तिम संस्कार गरिँदो रहेछ भन्ने हिसाबमा एउटा कथा बनाइदिनुहोस् न भनेर निम्तो गर्नुभएको थियो। त्यही निम्तोलाई स्वीकारेर मलाई हामी सँगसँगै निम्तोलाई स्वीकारेर आज छिरिङमाया तामाङ आमाको कथा बनाउन हामी यहाँ आएका छौँ। यो अन्तिम कथा उहाँको आफन्तसँग कुराकानी गरिरहेको छु। छिरिङमाया आमाको चाहिँ तपाईँ के पर्नुहुन्छ?
देउरानी पनि बहिनी पनि।
ए थपकै आफ्नै बहिनी पनि?
हजुर, बहिनी, म काकाको छोरी।
कुन बहिनी पर्नुभयो? ए काकाको छोरी।
हजुर,
त्यस्तो आमालाई, छिरिङमाया आमालाई अगाडि त्यस्तो केही पनि अलिअलि सामान्य रोग थियो, सुगर होला होइन?
सामान्य सुगर होइन, प्रेसर हाई थियो।
ए प्रेसर हाई, प्रेसरको औषधि खाँदै हुन्थ्यो आमाले?
हजुर, खाँदै हुनुहुन्थ्यो।
भनेपछि प्रेसरको औषधि खाँदा पनि त्यसले काम काटेन दिदी?
अब खानु चाहिँ अब लगभग 25 वर्षै जति भइसकेको थियो होला होइन। खानु 10 रुपियाँ पत्तादेखि खाएको, अहिले 500 रुपियाँ भयो, कति वर्ष भयो
त्यो औषधि खानुभएको? आहा हा हा, खाएको खाएकै।
खाएको खाएको।
यो के रहेछ दिदी, अन्तिममा प्रेसरले नै लगो कि अथवा के जस्तो अनुमान गर्नुभयो तपाईँहरूले?
अब अन्तिममा जाने बेलामा चाहिँ होइन सास बढे जस्तो भयो, 81, एकदम 81 सास बढे जस्तो भयो।
81। त्यो प्रेसरको औषधि खाँदा पनि केही भएन?
केही भएन। अनि हामीलाई चाहिँ अब लाग्यो अब त्यो दमले हो कि भन्ने शङ्का भयो हामीलाई चाहिँ होइन।
ए दम रोगले हो कि भन्ने शङ्का भयो। ए दम पनि थियो आमाको?
अब एकदम सास बढेर, सास थिएन पहिला, पहिला थिएन, प्रेसर हाई मात्रै थियो।
ए केही थिएन? ओहो हो, भनेपछि प्रेसरले हान्यो नि आमालाई त्यसो भए।
अनि हजुर, अनि अहिले अनि त्यो जब दिदीको जब परान गइसकेपछि चाहिँ हात खुट्टा एकदम लुलो भएकोले गर्दाखेरि चाहिँ अनि प्रेसरले नै हानेको भन्ने अनुभव गऱ्यौँ हामीले चाहिँ।
ओहो, चल्नु भएन, केही चल्नु भएन।
चल्नु भएन।
भनेपछि प्रेसरले बा मुटुमा फाट्टा हानेर मुटु फुटाइदियो कि होइन?
त्यस्तै के भयो अब होइन।
होइन, प्रेसरले हानेपछि त बाँचिँदैन भन्ने खालको कुरा छ नि त।
हजुर,
कन्टिन्यू औषधि खानेलाई पनि प्रेसर लाँदो रहेछ है दिदी।
लादो रहेछ अब कन्टिन्यू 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 खानुभएको साँझ बिहान।
साँझ बिहान खाना खाएपछि औषधि खाइहाल्नुहुन्थ्यो।
कुनै दिन छुटेन पनि, त्यस्तो राम्ररी खाएको।
औषधि आँखेलाई चाहिँ औषधि खानु परेको छ कि छैन प्रेसरको?
आँखेलाई खानु परेको छ, आँखेलाई त धेरै पो खानु परेको छ, प्रेसरको, सुगरको होइन, त्यहाँदेखि यो सास बढ्नेको खानुपर्छ।
के के खानुपर्छ आँखेलाई चाहिँ? सास बढ्ने सबै खानु पर्यो।
आँखे त लगभग 4 पुरा पुगेर 5 वर्ष लाग्यो थलिएको।
भनेपछि ओछ्यानमै हुनुहुन्छ उहाँ, हिँड्न सक्नुहुन्न।
ओछ्यानमा हिँड्नु सक्नुहुन्छ रै पनि अब आँगनबाट पर चाहिँ कटेर जानु सक्नुहुन्न।
जस्तो आमा छिरिङमाया आमा, छिरिङमाया आमा हुनुहुन्थ्यो होइन, 80 वर्षीय आमा।
हजुर,
आज कता कताबाट छोराछोरी कति थिए, कता कताबाट भेला हुनुभयो आज?
छोराछोरी जेठी छोरी दुधे होइन, इलाम दुधे, माइली छोरी इन्डिया, इन्डिया त त्यो मलाई चाहिँ थाहा भएन होइन। अनि कान्छी छोरी घर नजिकै, जेठा छोरा कान्छा छोरा पनि घर नजिकै, जम्मा 5 जना, 3 बहिनी छोरी 2 भाइ छोरा।
ए, आर्मी हुनुहुन्थ्यो नि एकजना, उहाँ चाहिँ कुन भाइ?
आर्मी चाहिँ जेठा छोराको जेठा छोरा नाति हो आर्मी।
ए छोरा। ए हे, आर्मी चाहिँ जेठा छोराको छोरा।
हजुर
ए उहाँले नै हामीलाई निम्तो गर्नुभएको थियो, त्यही भएर हामी यहाँ आइपुग्यौँ। अब भलाकुसारी पनि राख्यौँ पहिला उहाँको कथा होइन, धेरैले हेर्नुभयो।
हजुर हजुर,
बिरु सर आइदिनु न हौ, यो तामाङ समुदाय अनुसार चाहिँ कसरी हामी अन्त्येष्टि गर्छौँ त्यो कथा पनि राखिदिनु न। आमाको हाम्रो हजुरआमा त बित्नुभयो, आइदिनुहोस् है भन्नुभएको थियो क्या।
ठिकै भयो, उहाँले बोलाउनु भयो होइन आफ्नो हजुरआमाको लागि।
के के यो अन्त्येष्टिमा चाहिँ के के गरिन्छ दिदी ठ्याक्कै?
अन्त्येष्टिमा चाहिँ हाम्रो चाहिँ अब सुरुमा अब लामै चाहिन्छ होइन। अब लामाले पढिसकेपछि अब हाम्रो चाहिँ अब आँगनमा राख्ने कुरो आउँदैन, घरभित्रै राखिन्छ। लामाले पढिसकेर अनि जब लामाले भित्रबाट बाहिर निकाल्नुपर्छ त्यही अनुसारले हामीले चाहिँ अनि जङ्गलसम्म ल्याउने काम गर्छौँ।
जङ्गलमा ल्याएर फेरि लामै पढ्नु पर्यो।
लामै पढ्नुपर्छ हाम्रो चाहिँ।
लामा पढेन भने त्यो के अरे विधि विधान अनुसार अथवा त्यो मुन्दुम अनुसार स्वर्गमा पुग्दैन मान्छे।
विधि विधान चाहिँ हाम्रो पुर्याउनै पर्छ जसरी भए पनि, घुँडा मुट्टा टेकेर।
त्यो पुगेन भने चाहिँ के तर्साउने अथवा घरमा फेरि मृत्यु हुने अथवा केही त्यस्तो हुन्छ?
त्यस्तो चाहिँ अब के हुन्छ त्यो चाहिँ होइन खासै थाहा भएन। रै पनि अब हाम्रो लामाले चाहिँ विधि विधान अनुसार गरिसकेपछि चाहिँ घरमा चालहरू नदिने होइन, अब यस्तै अब हंसहरू नरहने, त्यस्तो चाहिँ उहाँहरूले चाहिँ अन्त्य गरिदिनुहुन्छ भन्ने।
ए यो अहिले बाजा बजिरहेछ नि, सनै बाजा जस्तो यो एउटा, यो अन्तिम संस्कारको धुन होला है।
हजुर,
यसलाई के बाजा भन्छ?
यो चाहिँ यसलाई ग्यालिङ भन्छ।
ग्यालिङ।
हजुर, अर्को डम्फु भन्ने चाहिँ बे बटुलमा बजाउने होइन,
ग्यालिङ र अर्को डम्फु पनि हो। ए बेमा बजाइन्छ। यहाँ बजेको डुङ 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 चाहिँ के हो?
यसलाई चाहिँ ढ्वाङ ढ्वाङ बजाउने भन्छन् होइन।
ए ढ्वाङ ढ्वाङ।
अब त्यो हुन्छ। अनि ग्यालिङ हुन्छ, अनि घन्टी हुन्छ, घन्टीलाई चाहिँ डिल्मा भन्छ हाम्रो तामाङ कुराबाट।
ए भनेपछि अब उहाँले त्यो ग्यालिङ बजाइसकेपछि एउटा मुन्दुम गरिसकेपछि अन्त्येष्टि कार्यमा लाँदा भयो, चितामा राखिन्छ होला होइन अन्तिममा?
गर्नु लाँदा चितामा राख्ने। अब चिता बनाइन्छ यहाँ पनि, अब विधि गरेर चितामा राखेर अनि अब अग्नि दिने बेलामा अब कसैको चाहिँ छोराले दिन्छ होइन, कसैको चाहिँ अब हाम्रो चाहिँ प्राय अब छोराले नदिनु, लामैबाट चाहिँ अग्नि दिनु, आफ्नो आमा बुवालाई अग्नि नदिनु छोराछोरीले भन्ने।
कसैको चाहिँ? ए भनेपछि लामैबाट अग्नि दिनुहुन्छ।
हजुर, अनि अब अहिले अब लामैबाट नै अग्नि चाहिँ
लामा गुरुबाट अग्नि दिनुहुन्छ, त्यस पश्चात अन्त्येष्टि हुन्छ होइन?
त्यस पछाडि अन्त्येष्टि हुन्छ।
भनेपछि विधि विधान त निकै गाह्रो रहेछ।
गाह्रो
हाराहारी कति पढ्नुपर्छ यो मसान घाटमा ल्याइसकेपछि, अन्त्येष्टि कार्य गर्ने ठाउँमा ल्याइसकेपछि कति मिनट जति पढ्छन् लामा गुरुहरू?
हाम्रो यो मसान घाटमा ल्याइसकेपछि पनि लाग्छ नि झन्डै 1 घन्टा जति चाहिँ लाग्छ, गाह्रो छ।
1 घन्टा जति लाग्छ है। ओहो गाह्रो रहेछ नि आमामामा, तामाङ समुदायको यो काम गर्न त नि।
हाम्रो अब त्यो ल्याएको जम्मा त्यहाँ ल्याएको हुन्छ चढाउनुलाई होइन, त्यो विधान चढाएर अनि सबै थोक गरेर चितामा राखेर पनि हामीले चितामा राखेर लामा पढ्दै गर्नुहुन्छ।
फेरि पढ्नु पर्यो।
हामीले चाहिँ यो अब त्यहाँ खानेकुरा चाहिँ दिनु पर्दैन होइन, अब जति दियो घरमै दियो सकिगयो।
खानेकुरा दिँदै गर्नु पर्यो होला होइन? ए भातहरू, सब्जी, नुन तेल सबै खाऊ है भनेर घरमै दियो।
हजुर, घरमै दिइसक्यो होइन। अब यहाँ चाहिँ त्यो जुन हामीले सल्बिउ पल्बिउ भन्छौँ, त्यो सल्बिउ पल्बिउ मोलेर चाहिँ अब त्यो लास जब अग्नि लगाएपछि चाहिँ अनि हामी दिँदै जान्छौँ, क्रमशः दिँदै, लामाले पढ्नुहुन्छ त्यही अनुसारले दिँदै जान्छौँ।
दर्शकवृन्द, यति बेला हामी झापाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 कि चाहिँ के पो नाम होइन त्यो मर्ने आमाको।
पवित्रा छिरिङ माया।
दर्शकवृन्द, झापाको बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 2 मा रहेकी 80 वर्षीय छिरिङमाया तामाङ आमाको मृत्यु भएको छ। दर्शकवृन्द, हामीले हाम्रो हिट टिभी नेपालमा तामाङ समुदायको राजा रानी बुवाआमा भेटिए भनेर हामीले उहाँहरूको भलाकुसारी राखेका थियौँ। आज त्यही आमाको 80 वर्षीय आमाको असामयिक निधन भएको छ। यो परिवारमा गहिरो चोट लागेको छ। त्यही परिवारबाट हामीलाई यहाँ पुनः फेरि आइदिनुहोस्, कथा त लानुभयो, उहाँको अन्तिम श्रद्धाञ्जली कथा पनि बनाइदिनुहोस् है भनेपछि हामी यहाँ आएका छौँ। मलामीजनहरू अत्यन्तै धेरै उपस्थित हुनुभएको छ यहाँनिर। अब चाहिँ हामी लगभग लगभग अन्त्येष्टि कार्य अब केही समय पश्चात हुँदैछ र तामाङ समुदायबाट के के अन्त्येष्टि कार्य हुन्छ, कस्तो हुन्छ, यो विषयमा सबै कुराहरू देखाउँदै हामी क्यामेरामा चाहिँ सबिन राईलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम सक्छौँ र दृश्यहरू पनि देखाउँछौँ हामी। आज यो संस्कार कसरी अन्तिम संस्कार गरिँदो रहेछ तामाङ समुदायबाट मरेको मान्छेको भन्ने विषयको यो कथा पनि बन्न सक्छ, यो इतिहास पनि बन्न सक्छ होइन। र कार्यक्रमको अन्तिममा छौँ। पम्फा दिदी, केही छ कुरो अन्तिममा?
अब हामी नाता गोता इष्टमित्र होइन, धेरै वर्ष पुरानो बासी भएको कारणले गर्दा हामी अब यहाँ जान्ने बुझ्ने अब वृद्ध भएको कारणले नै गर्दाखेरि आज हामी धेरै नै बुद्ध शान्ति वार्ड नम्बर 2 बाट धेरै नै आउनुहुने मलामी आउनुहुनेहरूलाई अब आउनुभएको छ। यस्तै हो, दुःख परेको बेला साथ दिनुभएको छ सबैजनाले, विशेष धन्यवाद।
उहाँहरूलाई विशेष धन्यवाद होइन। अन्तिम श्रद्धाञ्जली दागबत्ती दिँदाखेरि छोराछोरीले दागबत्ती दिन छोडेर लामा गुरुहरूले दिनुहुँदो रहेछ, किन यसो गर्नुभयो अहिले?
यो भनेको हाम्रो बौद्ध संस्कार परम्परा अनि हाम्रो छै भन्छ होइन, बौद्ध धर्मावलम्बीहरूको चाहिँ एउटा चाहिँ ग्रन्थ, त्यसको आधारमा चाहिँ हामीले चल्नुपर्ने हुन्छ।
ए
हाम्रो अरे यस्तो खालको चाहिँ कुराहरू रहेछ भनेर त्यो कुनै बिना प्रमाणका कुराहरूमा हामी नलागेर होइन। अनि अर्को कुरो शास्त्रले चाहिँ हाम्रो बौद्ध धर्म अनुसारको शास्त्रले चाहिँ विशेष गरी जो मृतक हुनुहुन्छ उहाँले चाहिँ लामा, जो लामा गुरुहरू हामी उहाँलाई अगाडि लाउँछौँ उहाँहरूको चाहिँ नीति निर्देशन अनुसार चाहिँ हामी अगाडि बढ्छौँ होइन। अनि उहाँहरू नै हाम्रो सबैभन्दा सर्वेसर्वा हो र उहाँहरूको चाहिँ निर्देशन बमोजिम नै हामी हरेक कार्यमा चाहे दुःखमा होस् चाहे सुखमा होस् हामी अगाडि बढ्छौँ। त्यसै भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो धर्मशास्त्र अनुसार चाहिँ आफ्नो जन्म दिने बाउलाई कसरी चाहिँ अग्निदाह गर्ने होइन, दागबत्ती भन्छ त्यो कसरी दिने।
बौद्ध धर्मावलम्बीहरूको चाहिँ यो तपाईँहरूको यो बौद्ध धर्मावलम्बी विशेष गरेर तामाङ समुदायको अहिले छोराबाट बुवा अथवा आमा मर्दाखेरि अग्निदाह गर्न छोड्नुभयो।
हजुर हजुर हजुर, त्यो चाहिँ हाम्रो छेईको आधारमा, शास्त्रको आधारमा होइन, र त्यो चाहिँ कसरी चाहिँ आफ्नो जन्म दिने बाउलाई आमालाई त्यसरी चाहिँ अग्नि दिने त दागबत्ती दिने त भन्ने खालको प्रश्नहरू पनि उठ्यो होइन। अनि हाम्रो चाहिँ शास्त्रमा चाहिँ हामीले प्रयोग गरेको हाम्रो चाहिँ अगुवा लामा गुरुहरूद्वारा चाहिँ गर्ने भन्ने त्यो त्यहाँ उल्लेख भएको बमोजिम चाहिँ विशेष गरी लामाहरूद्वारा नै चाहिँ त्यो अग्निदाह गर्ने दागबत्ती दिने चाहिँ काम अहिले।
भनेपछि आफ्नै छोरा जन्मेको छोराले बुवा अथवा आमा मृत्यु हुँदाखेरि अग्निदाह गर्दाखेरि चाहिँ त्यो धर्मशास्त्र अनुसार पाप हुन्छ भन्ने खालको कुरा चाहिँ भयो अथवा के भएर दिन छोडे।
हजुर हजुर हजुर, त्यो चाहिँ स्वाभाविक रूपमा अब आफूलाई जन्म दिने बाबाआमालाई कसरी चाहिँ आफैले चाहिँ अग्निदाह गर्ने त, कसरी चाहिँ दागबत्ती दिने त भन्ने त्यो खालको सवालहरू पनि उठ्यो होइन।
मलाई देखाइदिनु न।
र शास्त्रका अनुसार गुरुहरूले नै दिने भन्ने खालको एउटा निर्दिष्ट त्यो
लामा गुरुहरूबाट त अग्निदाह दिन अथवा अग्नि दिँदाखेरि धर्म प्राप्त पनि हुन्छ होइन भन्ने कुरा भयो।
चाहिँ धर्म प्राप्त पनि हुन्छ, जो मृतकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मुक्ति प्राप्त गर्नुहुन्छ भन्ने हाम्रो चाहिँ एउटा धार्मिक विश्वास रहेको कारणले
धार्मिक चाहिँ एउटा तपाईँहरूको चाहिँ विश्वास
चाहिँ अब त्यसरी
अग्निदाहमा चाहिँ लामा गुरुहरूलाई नै तपाईँहरूले चाहिँ विशेष गरेर अगुवा बनाउँदै हुनुहुन्छ अहिलेसम्म।
हजुर हजुर हजुर
यो कहिलेबाट सुरु भयो तपाईँहरूको लामा गुरुहरूबाट अग्निदाह दिनुपर्छ अथवा अग्नि दिनुपर्छ भन्ने कुरा कहिलेबाट सुरु भयो, कति वर्ष अगाडिबाट सुरु भयो यो?
यो होइन, अब त्यो कुरा बुझ्नेहरू होइन अथवा परिपक्व गुरुहरू भएको ठाउँमा अब धेरै समय अगाडिदेखि नै त्यो प्रचलन थियो होला। र यहाँ चाहिँ हामीले बुझ्दा चाहिँ त्यस्तो धेरै समय भएको छैन, धेरै समय भएको।
झापाको बुद्ध शान्तिमा खासै धेर भयो।